नेपालमा प्रत्यक वर्ष 32 अर्ब भन्दा बढिको चामल मात्रै भित्रिन्छ। प्रत्यक वर्ष 2.5 अर्ब भन्दा बढीका खसी बोकाहरू भारतबाट आयात गरिन्छ। ब्रोइलर कुखुरा 1 अर्ब 32 करोड भन्दा बढीको आयात गरिन्छ इन्डियाबाटै। नुन देखि सुन सम्म जे चाहियो सधैँ इन्डिया मात्रै किन? प्रत्यक वर्ष इन्डियामा जाने नेपाली पैसा हाम्रै देशका किसानहरूको गोजीमा जान सम्भव छैन र? सरकारले दिन्छ लगानी गर्ने पैसा, के तपाईँ बाँझो जग्गामा मेहनत गर्न तयार हुनुहुन्छ? नेपालमा कृषि व्यवसायमा कत्तिको फाइदा छ, कसरी गर्ने अनि कुन कुन कामको लागि सरकारले कृषि अनुदान दिन्छ भन्ने बारे बुझ्न चाहनुहुन्छ भने यो भिडियो पुरै हेर्नुहोला। नेपाल एउटा कृषि प्रधान देश हो। यदि यहाँ अलिकति दिमाग लगाएर काम गर्ने हो भने कुनै पनि नेपालीले विदेशी भूमिमा पसिना बगाउनै पर्दैन। त्यति मात्रै होइन, नेपालको उत्पादन कैयौँ देशमा सप्लाई गर्न समेत सकिन्छ। नेपालको कुल क्षेत्रफलको 28% भन्दा बढी खेतीयोग्य जग्गा छ। यति जग्गा भनेको पुरै तराईको भूभागभन्दा पनि धेरै हो। हो दर्शकबिन, नुन, फलाम, सुन, चाँदी नेपालमा बनाउन नसकिएला, तर यति धेरै जग्गा नेपालमा भएर पनि वर्षैपिछे खर्बौं रुपियाँको खाद्य वस्तु भारतबाट भित्र्याउने साटो यहाँ उत्पादन गर्ने हो भने नेपालको अर्थतन्त्रले काया पलट फेर्न केही गाह्रो छैन। म यहाँ सन् 2016 को लिस्ट अनुसार तपाईलाई देखाउने छु कुन सामान कति आयात गरिएको छ एक वर्षमा भारतबाट। चामल 32 अर्बको आयात गरिएको छ, मकै 11 अर्बको आयात गरिएको छ, प्याज 3 अर्बको आयात गरिएको छ, आलु 3.5 अर्बको आयात गरिएको छ, घिउ 30 लाखको आयात गरिएको छ, मह 12 लाखको आयात गरिएको छ, माछा 30 लाखको आयात गरिएको छ, खसी बोका 2 अर्बको आयात गरिएको छ, ब्रोइलर कुखुरा 1 अर्ब 32 करोडको आयात गरिएको छ। यस्ता कैयौँ सामान खर्बौँ रुपियाँ बराबरको भारतबाट आयात गरिएको छ, जुन सामान नेपालमै प्रशस्त मात्रामा उत्पादन गर्न सम्भव छ। त्यसैले कृषि क्षेत्रमा काम गर्नेको लागि नेपालमा धेरै ठुलो सम्भावना छ। किसानहरूलाई प्रोत्साहन गर्नको लागि नेपाल सरकारले पनि न्यून ब्याज दरमा ऋण समेत उपलब्ध गराउँदै आएको छ। यसको मतलब यदि तपाईसँग काम गर्ने जोस जाँगर छ तर तपाई आर्थिक अभावको कारण रोकिनु भएको छ भने तपाईलाई सरकारले लगानी दिन्छ, तपाई काम गर्नुहोस्। अब कुरा गरौँ नेपाल सरकारले कुन कुन क्षेत्रमा काम गर्नेका लागि ऋण दिन्छ त। नेपाल सरकारले व्यवसायको आकार हेरेर 5 करोडसम्म 3.33% ब्याज दरमा उपलब्ध गराउँछ, तर यो ब्याज दरमा राष्ट्रिय वाणिज्य ब्याङ्कबाट मात्रै पाइन्छ। कृषि व्यवसायलाई देशमा प्राथमिकता दिनको लागि सरकारले सुरु गरेको यो अवसर कैयौँ जनतालाई थाहै पनि छैन। यसरी कृषि व्यवसायको लागि ऋण लिनको लागि घर तथा जग्गा केही धितो पनि राख्नु पर्दैन। धितोको नाउँमा तपाईको व्यवसाय हुनेछ। यसको मतलब तपाईले कृषि व्यवसायको लागि ऋण लिएर पशुपालन, खाद्य बाली तथा नगदे बाली लगायत जुनसुकै काम गर्नुहुन्छ त्यही व्यवसाय धितोमा बस्नेछ। यसरी लिएको ऋणबाट धान, गहुँ, मकै, जौ, तोरी, कोदो, सर्स्यौँ, केराउ, चना, भटमास लगायत अन्नबालीहरू उत्पादन तथा प्रशोधनको लागि काम गर्न सक्नुहुनेछ। त्यस्तै चिया, अलैँची, नरिवल, कपास, उखु आदि जस्ता नगदे बाली गर्नेले पनि यो ऋण लिन पाउनेछन्। लसुन, प्याज, खुर्सानी, पिँडालु, काउली, कुरिलो, बन्दा, भ्यान्टा, ब्रोकाउली, मुला, गाजर, तरुल, घिरौला आदि जस्ता तरकारी बाली गर्नेले पनि यो ऋण सजिलै पाउनेछन्। आँप, सुन्तला, स्याउ, अनार, अम्बा, कागती, लप्सी, लिची, मेवा आदि जस्ता फलफुल खेतीका लागि पनि यो ऋण सजिलै लिन सकिन्छ। त्यसैगरी गाई, बाख्रा, कुखुरा, मौरी, भैँसी पालन गर्नका लागि पनि यो ऋण लिन सकिन्छ। मत्स्य पालन, बङ्गुर पालन, रेशम किरा पालन आदि जस्ता व्यवसायका लागि पनि यो ऋण सजिलै लिन सकिन्छ। यसका साथै तपाईले गर्ने कृषि व्यवसायका लागि चाहिने मेसिनरी, औषधि र दानापानीको लागि पनि यो रकम खर्चिन सक्नुहुनेछ।
यसका साथै तपाईले व्यवसायमा बिमा गर्दा लाग्ने रकम पनि 75% सम्म सरकारले नै बेहोर्नेछ। अब कुरा गरौँ व्यवसाय कसरी सुरु गर्ने भन्ने बारे। हाम्रो देशमा प्रत्येक 100 जनामा 66 जना खेती किसान गरिरहेका छौँ। तर पुर्खादेखि आफ्नो जग्गामा जुन बाली उत्पादन गर्दै आएका छौँ त्यसैमा सीमित छौँ। हामी नेपालीहरू पछि पर्नुको मुख्य कारण भनेको यही हो। यसमा हाम्रो सबैभन्दा ठुलो कमजोरी के छ भने हामी आफ्नो ठाउँमा कुन चिजको उत्पादन धेरै गर्न सक्छौँ भन्ने बारे चासो नै राख्दैनौँ। तपाईलाई थाहा छ नि, हिलो फोहोर हो, तर हिलोको सदुपयोग गर्न जान्नेले त्यही हिलोमा कमल फुलाएर बिजनेस सुरु गर्न सक्छ। यसको मतलब तपाईको जग्गामा धान कम फल्छ भने हुनसक्छ त्यहाँ कागती धेरै फल्न सक्छ। यदि तपाईको जग्गामा कोदो कम फल्छ भने हुनसक्छ त्यहाँ आलु धेरै फल्न सक्छ। यसरी आफ्नो जग्गामा कुन खेती बढी हुन्छ भन्ने थाहा पाउनको लागि अहिले नेपाल सरकारले प्रत्येक ठाउँमा माटो जचाउनको लागि कार्यालयहरू राखेको छ। तपाईले पनि कृषि कार्यालयमा गएर आफ्नो खेतबारीको माटो जचाएर त्यहाँ कुन बाली राम्रो हुन्छ भन्ने कुरा सजिलै पत्ता लगाउन सक्नुहुन्छ। त्यसैगरी पशुपालनको लागि पनि नजिकैको कृषि कार्यालयमा गएर सुझाव सल्लाह लिन सक्नुहुनेछ। यदि तपाईलाई नेपालमा कृषि व्यवसायका लागि चाहिने यन्त्र, औषधि, बिउ बिजन आदि कहाँ पाइन्छ, कति पर्छ भन्ने बारे बुझ्न मन लाग्यो भने तपाईले आफ्नो मोबाइलबाटै सजिलै थाहा पाउन सक्नुहुनेछ। यसको लागि मोबाइलको इन्टरनेट ब्राउजरमा गएर सर्च गर्नुहोस् कृषि बजार नेपाल। त्यसपछि यहाँ सबै कुराहरूको रेटहरू सजिलै बुझ्न पाउनुहुनेछ। यदि तपाईलाई यहाँको रेट चित्त बुझ्दो लाग्यो भने यहीँबाट किन्न पनि सक्नुहुनेछ। दर्शकबिन, हामी प्राय सबैले खेती किसानको काम गरिरहेका छौँ। यदि हामीले गरिरहेको कामलाई अलि स्तरीय ढङ्गले गर्ने हो भने हामीले अहिले जुन खाद्यवस्तु भारतबाट चर्को मूल्य तिरेर ल्याउनु परेको छ त्यही सामानहरू हामी आफैले उत्पादन गर्न सक्छौँ। यसरी हामी आफैले आफ्नो देशमा उपभोग हुने सम्पूर्ण कुराहरू उत्पादन गर्न सक्यौँ भने यसबाट दुईवटा फाइदा हुनेछन्। सबैभन्दा पहिला त आफै स्वरोजगार बन्न सकिन्छ हामी। दोस्रो नम्बरमा आफ्नो देशको पैसा विदेशीको हातमा जानबाट रोक्न सफल भइन्छ। दर्शकबिन, तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो अनि अहिले तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? तपाईको मनमा लागेका दुई शब्द कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। जानुभन्दा अगाडि मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, किनकि यो च्यानलमा सधैँ यस्तै बिजनेस, इन्कम र मोटिभेसन सम्बन्धी भिडियोहरू हेर्न पाउनुहुनेछ। आजको लागि यति नै। जय नेपाल।